हेलो गाइज, आज हामीले चाहिँ थोरै विज्ञानको कुराकानी गरौँला। विज्ञानमा विशेष चाहिँ वैज्ञानिक, विश्व प्रख्यात वैज्ञानिक सर आइजक न्युटनको कुराकानी गरौँला। सर आइजक न्युटनले प्रमुख रूपमा दुईटा किताब, एउटा प्रिन्सिपिया, अर्को चाहिँ अप्टिक्स। दुईटा प्रसिद्ध रूपमा, प्रख्यात रूपमा दुईटा किताब, एउटा प्रिन्सिपिया, अर्को अप्टिक्स नामक किताब चाहिँ प्रतिपादन गरेका थिए। प्रिन्सिपिया ल्याटिन भाषामा थियो भने अप्टिक्स भन्ने किताब चाहिँ इङ्ग्लिस भाषामा प्रकाशन गरेका थिए। प्रिन्सिपिया किताब सन् 1687मा, अप्टिक्स नामक किताब सन् 1703मा प्रकाशनमा ल्याइएको थियो। विशेष प्रिन्सिपियामा दुईटा नियम, एउटा चाल सम्बन्धी तीन नियम, अर्को गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियम। अप्टिक्समा विशेष गरी ऐनाको कुरा त चाहिँ प्रकाशको सेतो रङ सातवटा रङमा परिणत हुन्छ, जसलाई हामीले भिबगियोर भनिन्छ। रेनबोको बेला इन्द्रधनुष, VIBGYOR, violet, indigo, blue, green, yellow, orange र रेड। यसरी चाहिँ सर आइजक न्युटनको दुईटा किताब प्रिन्सिपिया र अप्टिक्स चाहिँ प्रख्यात भएको मानिन्छ। सर आइजक न्युटन चाहिँ रोयल सोसाइटी यो चाहिँ वैज्ञानिकहरूको संस्था बेलायत है, बेलायतको वैज्ञानिकहरूको संस्थाको अध्यक्ष भई काम गरेका, अध्यक्ष भएको। अनि बेलायती महारानी चाहिँ महारानी एलिजाबेथले सर आइजक न्युटनलाई सर को उपाधि प्रदान गर्नुभएको। यसरी चाहिँ आइजक न्युटनको नाम सर आइजक न्युटन हुन पुगेको मानिन्छ। धन्यवाद।